गर्यो।
अहिले त सुन्ने रहेछ, राम्रै खत्मै गर्नु पर्यो।
विष्णु अवतार राजालाई साह्रै पिर पर्यो। सिंहदरबार जलेर गयो, दुनियाँको धमिलो मन भयो। 2030 साल असर जाने महिना 25 गते जलेको थियो सोमबारका दिनमा। दैव चानसकै कारणले आगो लाग्नु गयो। त्यति राम्रो सिंहदरबार भस्मचुर भयो। नरमाइलो दुनियाँ हामीलाई पिर पर्यो राजा र रानीलाई। पहिला आगो सुरु भयो सजीवलाई देखे, हेर्दा हेर्दै क्याप्चर गरे चारैपट्टि छेके। यसो हेर्दा सिंहदरबार जलिरहेको हेर, दरबारमा विकुललाई आवाज दिए धेरा। दरबारमा विकुललाई कर्मचारी सबैले चाल पाए। सिंहदरबार जल्यो भन्ने खबर यस्तै गयो। श्री 5 महाराज आकाशवाणी भयो। अब्जटीको खबर आयो 1 बजेका रातमा, मग्न मस्त पलङ्गमा सपनाका साथमा। त्यतिखेर राजालाई कस्तो भयो, निन्द्रामा नि सपना जस्तो भो। आपतको खबर आयो 1 बजेका रातमा, लाल मोटरमा सवारी बसाइसनका साथमा। पाल्नु भयो राजा मन्त्री भाइ भरभर जति, प्रहरीको धुइरो छुटो भए भर्क जति। नजर लाउँदा दमदास पर्नुभयो, आगो मार्न कोसिस गरेनु भो। लगाउनु भयो 14 दमकल झट्टै उतिखेर, केही गर्दामा केही चलेन त्यसै गयो खेरा। जलिरहेको आगोमाथि जति थप्दा पानी, निम्न जाला भन्दा पनि झन्झन बढ्दै जाने। त्यतिखेर आगोलाई कस्तो भो, पानी लाउँदा मटितेल जस्तो भो। देख्ने चाहिँ छक्कै परे, नदेख्ने चाहिँ दङ्ग। यसो हेर्दा सिंहदरबार सबै भतभङ्ग। 1954 सालमा बन्न गएको हेर, नाम रह्यो सिंहदरबार उही त्यतिखेर। चन्द्र शमशेर राणाको पालामा बनेको रे 54 सालमा। बाहिर थियो 600 कोठा, भित्र 480, राज्यभरको अफिस थियो चल्छ कलमसे। चन्द्र शमशेर महाराजको पाला कृत हेर, 2030 सालमा त्यसै गयो खेरा। अति राम्रो झ्याल थियो सिसाको, ढोका थियो सुन चाँदी मिसाको। सातवटा त चोक थियो एउटै दरबारभित्र, रङ पालिसले जडिएको हरेक विचित्र। 1080 कोठाको सिंहदरबार थियो, अपराधी दुष्ट लाग्दा हरण गरिदियो। यस्तो दरबार विश्वमा थिएन, अपराधी दुष्टले दिएन। कति परे रेडियो र घडी राडी, कति गलैँचा र कलममा हुनु गयो खते। लेखी साध्य छैन अहिले जो भएका जति, नोक्सान भएको हिसाब गर्दा 6-7 अरब जति। दुश्मनले गरेको हानि नेपालमा भयो त्यति नोक्सानी हो, नेपालमा भयो त्यति नोक्सानी।